नमस्कार, युथ पाना हाइलाइट्समा स्वागत छ। म श्रेया तिवारी। सुरु गरौँ आज दिनभरका प्रमुख समाचारका हाइलाइट्सहरू। रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूले अझै 20 वर्ष निर्वाचन नजित्ने नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सरकारले निर्वाचन गराउने भन्दा अन्यत्र ध्यान दिएको आरोप। नेपाली कांग्रेसको विशेष महाधिवेशन यही पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा गर्ने विशेष महाधिवेशन पक्षधरको घोषणा। संस्थापन पक्षले नियमित महाधिवेशनलाई वैशाखमा सारेर अघि बढ्ने निर्णय गरे पनि पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र। विधानको धारा 17 को उपधारा 2 अनुसार 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्न लाग्दा पनि केन्द्रीय नेतृत्वले टारेको भन्दै महाधिवेशन पक्षधरहरू आक्रोशित। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने सम्झौता गरेर अहिलेसम्म कुनै दलको सदस्य नभएको बताउने अन्तरिम सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय सम्हालेका कुलमान घिसिङ राजीनामा दिने मुडमा। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलसँग सम्बन्धित मन्त्रीहरूलाई पदबाट हट्न निर्देशन दिएसँगै चौतर्फी विरोधका कारण राजीनामा दिने तयारीमा मन्त्री घिसिङ। देश चलाउनेहरूलाई बाहिरै राखेर निर्वाचन हुन नसक्ने नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्ति जलाउनेहरू अपराधी भएको बताउँदै अपराधीहरू दिनदहाडै हिँडिरहेको अवस्थामा चुनाव हुनेमा खनालको आशंका। कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेपाली कांग्रेस उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित। राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपति रामचन्द्र पौडेलको राजनीतिक सल्लाहकारबाट राजीनामा दिएका थापाले उम्मेदवारी दिएको क्लस्टरबाट अरूको उम्मेदवारी नपरेपछि उनी निर्विरोध भएको निर्वाचन अधिकृत भीष्मराज परसाईद्वारा जानकारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। बुधबार अपराह्न 4 बजे देउवा निवास महाराजगञ्जमा पृथ्वी जयन्ती र समसामयिक राजनीतिका विषयमा देउवा र लिङ्गदेनबीच आधा घण्टा छलफल भएको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिनेहरूको संख्या बढ्दो। तत्कालीन उज्यालो नेपाल पार्टीको तर्फबाट सिफारिस भएका डाक्टर रामजी राम र डाक्टर त्रिशला गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत समानुपातिक बन्द सूचीबाट बाहिरिने निर्णय सार्वजनिक। प्रगतिशील लोकतान्त्रिक पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबीच चुनावी सहकार्य गर्ने सहमति। सहमति पत्रमा देश तथा विदेशमा बस्ने परिवर्तनशील देशभक्त शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई आफूहरूको अभियानमा सहभागी हुन आह्वान। सामाजिक सञ्जालमा संगठन विरुद्ध लेख्ने, पोसाक दुरुपयोग गर्ने लगायत 599 प्रहरी कारबाहीमा आर्थिक वर्ष 2077-78 देखि हालसम्म फेसबुक, एक्स, टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा संगठन विरुद्ध अमर्यादित टिप्पणी गर्ने, प्रहरी पोसाक दुरुपयोग गर्ने कारबाहीमा परेको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। कारबाही पर्नेहरूमा प्रहरी नायब महानिरीक्षक 1, प्रहरी वरिष्ठ उपरीक्षक 1, प्रहरी उपरीक्षक 4 र प्रहरी नायब उपरीक्षक 5 जना। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। बुधबार नेप्से परिसूचक 13.35 अङ्कले घटेर 2635.95 को बिन्दुमा रोकियो। 323 कम्पनीको 1,06,33,717 किता सेयर 72,474 पटक खरिद बिक्री हुँदा 5,17,50,91,991.60 को कारोबार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बा खुँडाको गम्भीर चोटका कारण करिब एक वर्षसम्म मैदान बाहिर रहने। अस्ट्रेलियन ए लिग फुटबलमा वेलिङटन फिनिक्सबाट खेलिरहेकी भण्डारीको दाहिने घुँडाको एसिएल पूर्ण रूपमा च्यातिएको कारण एक वर्षसम्म कुनै पनि खेल खेल्न नसक्ने। नेपाली महिला राष्ट्रिय क्रिकेट टिम अमेरिकासँगको अभ्यास खेलमा 8 विकेटले पराजित। अप्पर मुलपानी क्रिकेट मैदानमा बुधबार सम्पन्न अभ्यास खेलमा नेपालले दिएको 154 रनको लक्ष्य पछ्याएको अमेरिकाले 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो।